प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा पुरा नभएको सपना स्वयं प्रधानमन्त्री बनेपछि पुरा भएको छ। त्यो हो काठमाडौँको अवैध सुकुम्बासी बस्ती खाली गर्ने योजना। मेयर हुँदा सुकुम्बासी व्यवस्थापनको प्रयास गरे पनि केन्द्र सरकार र सुरक्षा निकायको पर्याप्त साथ नपाएको तितो अनुभव सँगालेका बालेनले प्रधानमन्त्री भएपछि सोही अधुरो सपना पूरा गर्ने रणनीति अपनाए। यसपटक भने प्रशासनिक र सुरक्षा संयन्त्र पूर्ण रूपमा परिचालित रहे। बस्ती क्षेत्रमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरियो। सम्भावित झडप र प्रतिवादको आकलन गर्दै सुरक्षा सतर्कता बढाइएपछि परिस्थिति अपेक्षाकृत शान्त रह्यो। थापाथलीपछि तिनकुने स्थित गैरी गाउँ क्षेत्रमा पनि डोजर चलाइयो। खोला किनारमा बनेका पक्की घर टहरा खाली गर्न यसअघि नै माइकिङ गरिएको थियो। अधिकांश परिवारले शुक्रबार नै बस्ती छाडेका थिए भने केहीले शनिबार बिहान हतार हतारमा सामान निकालेका थिए। यो बलियो सरकारको उपज पनि हो। झन्डै 2/3 मत पाएको रासोपाको एकल सरकार बनेपछि पहिलो ठोस कार्यान्वयनमै सफलता पाएको विश्लेषण भइरहेको छ। केहीले वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन हुने अपेक्षासहित सरकारको कदमलाई सकारात्मक रूपमा लिएका छन्, तर केहीले आफूलाई विकल्प नदिई हटाइएको भन्दै असन्तुष्टि पनि जनाएका छन्।
बालेन सरकार त चोर हो, सच छ भने हामी अहिलेसम्म त्यसको गैरी गाउँमा घर देखेकै छु। 5 रुपियाँ पनि लिएको छैन। 8,000 रुपियाँ हामी खर्च गरेर भोट हाल्नु गयो घन्टीमा। राजकिशोर साहब मेरो धनुषाबाट उठेको हो कि होइन, जितेको हो कि होइन? सरकारले दिएछ, सरकार आफै भिखारी छ।
सरकारले गर्दैन
केही गरेकै छैन हाम्रो।
गर्छ अब।
गर्छ भने कानमा तेल दलेर सुतेछ, हामी हिजोदेखि खाएकै छैन।
विगतमा बस्तीमा डोजर प्रवेश गर्दा हात हतियार सहित प्रतिवादमा उत्रिएका सुकुम्बासीहरू यसपटक भने बालेन सरकारको योजनाबाट प्रभावित भएको पाइयो। वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्ने बताएपछि नक्कली बाहेक अन्य शान्त देखिए। त्यसमाथि शुक्रबार नै बस्तीमा सीसी क्यामेरा जडान गरिएपछि अनावश्यक चलखेल हुन पाएन। त्यसमाथि बस्तीमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरियो। परिचालित प्रहरीले सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा आवश्यक सहयोग पनि गर्यो। यस कार्यमा प्रहरीले पनि सुकुम्बासीको मात्र नभएर आम नागरिकको समेत मन जितेको पाइयो। यहाँ बसोबास गर्नेहरूले धेरैजसो आफैले कोठा खोजेर सरेका छन् भने केही आफन्तकोमा गएका छन्। विस्थापित भएका सुकुम्बासी मध्ये 13 जना राधास्वामी सत्सङ्ग, 6 परिवार रङ्गशाला र 13 जनालाई सुन्दरी घाटमा व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि निरन्तर प्रयास गर्दै आएको नदी किनारका अव्यवस्थित बस्ती हटाउने कार्यमा यसपटक अद्भुतपूर्व सफलता मिलेको हो। सहजै ढङ्गले सुकुम्बासी बस्ती त खाली भए, तर बस्ती हटाउनु मात्रै अन्तिम उपलब्धि पनि होइन। दीर्घकालीन समाधान पुनर्स्थापना र व्यवस्थापनमै निर्भर रहनेछ। यदि विस्थापित नागरिकहरूको सम्मानजनक पुनर्स्थापना, रोजगारी र आधारभूत सेवाको सुनिश्चितता नगरेसम्म यो अभियानले दीर्घकालीन रूपमा समाधान पाउन सक्दैन। व्यवस्थापन प्रभावकारी भए प्रधानमन्त्रीको कठोर निर्णयलाई सकारात्मक उदाहरणका रूपमा लिइनेछ, तर पुनर्स्थापना कमजोर भए यही कदम सरकारका लागि ब्याकफायर नहोला भन्न सकिँदैन। निर्णयमा दृढ सरकारको वास्तविक परीक्षा पुनर्स्थापनामा हुने देखिन्छ।